हेलो welcome and नमस्ते गाइस, फेरि पनि मेरो नयाँ भिडियो आउँदैछ। आज चाहिँ मेरो भिडियो हुनेछ गुर्जादेखि गुर्जाको माथि टप डाँडामा। हामी चाहिँ अहिले गाउँबाट माथि आइयो। वाउ, अब त्यो त अहिले क्लियर देखिन्छ नि। ल गुर्जाको देउराली है यो चाहिँ। ऊ त्यो तलको नाम के अरे नानी? ऊ त्यो लाछाङ। त्यस तल देखेको चाहिँ लाछाङ। मैले त्यसको नाम हिजो नजान्ने अर्कै भनेपछि हामी चाहिँ उग्लिँदै वाउ क्या दामी। ओ सो आज चाहिँ लास्टै रमाइलो गर्नेवाला छौँ है हामी। अब हेरौँ के हुन्छ। यहाँबाट पारीको नि भ्यू हेरौँ है त। ल हो वाउ, देउराली चाहिँ यही हो। हामी बसेको चाहिँ उता माथि भाइ बहिनीहरू जम्मा भएको ठाउँमा। सो देख्न सक्नुहुन्छ है देउराली चाहिँ। ल ल उनीहरू नि माथि पुगे। हामी चाहिँ अहिले नाइलिबाङ भन्ने ठाउँमा है, माथि स्याउबारी छ नि नाइलिबाङ ठाउँ। वाउ, ल गुर्जा देख्न सक्नुहुन्छ है। स्वर्गै हो नि। ल ओइ भाइ ढन्डै चिप्लेर। अहिले चाहिँ हामी नाइलिबाङ आइसक्यौँ स्याउबारीमा। गुर्जाको गाउँ चाहिँ। वाउ, घुम्न आमै घुम्न, यस्तो ठाउँ घुम्न आउन छोड्नुहुन्न, घुम्न आउनु पर्छ। ल हामी चाहिँ अहिले नाइलिबाङमा माथि यहाँ चाहिँ स्याउबारी छ है सबै। वाउ, ओ हिमाल चाहिँ अब त्यो माथि गएपछि फेरि हिमाल त फेरि फुल हो नि फुल। ल हामी चाहिँ अब तल देउरालीदेखि हिँडेर नि माथि नाइलिबाङ उक्लिसक्यौँ। अब यहाँबाट फेरि उता माथि त्यो डाँडामा, अनि त्यो डाँडामा गएपछि माथि टप डाँडामा आज चाहिँ हामी हाम्रो डेस्टिनेसन चाहिँ माथि टप डाँडामा। ल यहाँदेखि तल नि हेरौँ न। ल हामी चाहिँ अहिले नाइलिबाङको माथि डाँडामा आइपुग्यौँ। यहाँबाट यस्तो बवाल देखिरहेछ कि है, डाइरेक्ट म देखाउँदैन कि, पहिला म हेर्छु अनि बल्ल देखाउँछु के हो। यस्तो आमा कहाँ हो केटा हो हामी, तिनीहरू कति माथि पुगिसकेको भने
स्वर्ग हेर्न आउनुपर्छ भन्ने थाहै छैन मान्छेहरूलाई।
त्यही भने स्वर्ग हेर्न कहाँ आउनुपर्छ भन्ने के थाहा। अब हेरौँ है त। ल यो हो कि अब।
बिस्तारै बिस्तारै देखाइन फेरि।
ल पहिला यता हेरौँ होइन, अनि टक्क यताको डाँडा पाखा हेरौँ। अनि सो वाउ यो हो नि। ल है त हामी फेरि यहाँ हो।
ल उहाँ क्यामेराम्यान अगाडि भर्खर दाइ खगेन्द्र कुमाई अगाडि जानुभएको छ। ओइ कुन ठाउँ हो?
गुर्जामा है, गुर्जामा, हामी चाहिँ गुर्जामा चुरेन हिमाल।
गुजामा रमाइलो हो। सुरत हिमाल ल हेर्न सक्नुहुन्छ गाइसहरू।
वाउ,
ल
उहाँ रग हो क्या हो।
ओ वा दुईटा तौनहरू के फेरि।
जाने हो कि हिमाल चढ्न आज?
ए हिमाल हेर्नको लागि हामी कति दुःख गऱ्यौँ है,
देखिन त गाउँबाट पनि देखिन्छ, तर यतिको नजिक चाहिँ देखिन्न कि।
यस्तो देखिन्न कि।
मतलब के हो, यहाँ त अगाडि नै आएको नि त। त्यही हो, लास्ट रमाइलो हुनेवाला छ होइन। ल कस्तो महसुस भइरहेको छ?
यहाँ एउटा अहिले हामी टेन्ट समेत ल्याउन सकिएन।
हजुर
हामी यहाँ तल गाउँमा बसेको।
हजुर,
अहिले कति मिटर उकालो उकाल्दैछौँ,
यो मलाई पनि थाहा छैन।
ट्याक्क उकाल्दैछौँ। यहाँ महसुस मान्छेहरूले मरेपछि स्वर्ग देखिन्छ भन्ने त्यो ढाडेको कुरा हामी स्वर्ग देखिरहेको छ।
जिउडै स्वर्ग कसरी भनेपछि यसरी अनि यसरी।
यसलाई
वाउ, यो हो नि हाम्रो गाउँको खतरा हिमाल भनेको, हाम्रो गाउँको सान हो नि यो त। ल ल गुर्जा गाउँ अनि माथि पछि चाहिँ हिउँ पर्ने बेला चाहिँ त्यो सब हिमाल भन्दा नि खतरा देखिन्छ नि फेरि यो डाँडामा।
मान्छे
अनि सरर गुर्जा अनि सरर ट्याक्क लाएर हिमाल। वाउ, यो हो नि हामी आउने भनेको यस्तै यस्तै ठाउँमा हो के। वाउ क्या छ यार घुम्न, अनि घुम्ने भनेकै लेकतिरै हो नि।
घुम्ने भनेको लेकतिरै हो कि। जानुहोस् छिटो।
देख्न सक्नुहुन्छ हिमाललाई चाहिँ जति देखायो उति मन बुझे छैन कि, त्यो उति देखाउन मन लाग्यो।
हिमालहरू। ल हिँड्नुहोस् हिँड्नुहोस्, ल अगाडि हिँड्दै गर्नुहोस्। हाम्रो सर फेरि बेलुका भात खानु भएको छैन अरे।
वाउ, के हो यो? के हो यो?
ल गाइस, ल ल टक्क यता
वाउ, अझै हामी मेन पोइन्टमा पुग्नै बाँकी छ, तर बिच बाटोमै यस्तो बवाल बवाल दृश्य देखिन्छ भनेपछि वहाँ पुगेपछि कस्तो देखिन्छ होला, वहाँ पुगेपछि कस्तो देखिन्छ होला।
बाँकी छ। यस्तो छ भनेपछि आमा टपमा पुग्दा कस्तो होला। ल है हाम्रो सरहरूको यस्तोमा यस्तो तरिकाले
वाउ, जिन्दगी यस्तै हो गाइस होइन, जसरी खुसी हुन सकिन्छ त्यसरी खुसी हुनुपर्छ, एक्लै खुसी हुनुपर्छ।
उहाँजीको मुख त बोलिसक्यो।
वाउ, रक।
ल
वाउ, ल हामी चाहिँ धेरै माथि आइसक्यो। हजुर। ल हामी चाहिँ लगभग माथि आइसक्यो, धेरै माथि आइसक्यो है। जति माथि आयो उति जस्ट वाउ। यो हो नि लाइन फेरि। ल गाइस, अहिले चाहिँ हामी लगभग माथि डाँडामा आइसक्नु लाग्यो है। यति राम्रो छ नि फुलहरू, हिमालहरू, वाउ क्या छ हिमाल नि। ल हामी हेर्न मेन हेर्न आएको चाहिँ त्यही हिमाल। बिहान चाहिँ सनराइज हेर्न आउने भनेको चाहिँ सनराइज हेर्न आउनु पाइएन है। अनि अहिले चाहिँ हामी हिमाल हेर्दै यति क्लियर गरेको आजको दिन यति क्लिन छ है। हिजो नि यस्तै थियो, आज नि यस्तै। लक्की हो कि होइन, हामी चाहिँ लक्की हो नि फेरि। आज चाहिँ हामी धेरै माथि नै गइँदैन होला, त्यही डाँडासम्म गइन्छ। अनि त्यति भए चाहिँ इनफ। यहाँ हिँड्न नसकेर तिनजना चाहिँ पछाडि बस्छन्, हामी चाहिँ बिस्तारै बिस्तारै भयो भने त्यहाँसम्म पुग्ने भन्ने हो। म चाहिँ माथि नै पुग्छु, तर ए यस्तो केटाहरू चाहिँ हिँड्न सक्दैन के, केटाहरूको तागत परा नै छैन। ल यति राम्रो सुन्दर फुलहरू सँगसँगै सुन्दर हिमालसँगै सर र सुन्दर गाउँ, त्यही पनि गुर्जा खाने। ल गुर्जा गाउँ चाहिँ त्यही हो है। वाउ, अनि देख्न सक्नुहुन्छ माथि। ल यसले चाहिँ झन् अर्को हिमाल नि सायद धौलागिरी हिमाल हो जस्तो लाग्थ्यो। वाउ, डाँडा काँडा। ल सर लगाएर वाउ, हामी चाहिँ अहिले माथि टप डाँडाको मुनिपट्टि है। टप डाँडामा अझै बाँकी नै छ, लगभग 1 2 3 4 5 6 6 7वटा घुम्ती गरेर त्यो डाँडामा। वाउ, ल यहाँबाट नि एक झलक हेरौँ है त, झन् नजिक झन् नजिक आइएछ त झन्। वाउ, अहिले चाहिँ त्यसकै अगाडि ट्याक्क लगाएर अब चाहिँ यति है उक्लिनु बाँकी, सब उक्लिए, सबै कटेर आइयो। अब चाहिँ यति सर ठ्याक्क डाँडामा सर हिमालहरू त क्या अगाडि आइएछ हिमालको। यस्तो गाउँ आएर यहाँ आउँछु भन्ने चाहिँ मैले सोचेकै थिएन, तर लास्टमा ऊ थियो नि हो, हामीले अमिलो भेटे जस्तो लाग्यो है। अब त्यो रातो पात गरेको टिप्न जान्ला हो रहेछ क्या यहाँ नि हो। ऊ यताबाट पनि छ, ऊ यता पनि छ, ऊ त सिधै जा त मुनि मुनि। त्यो भयो भयो भयो, अरू छोडिदे जाऊँ। उक्लिन्छस् लोड लस्ने फेरि बिस्तारै आइज। अब अमिलो खाँदै मलाई चाहिँ जानु मन पनि लागेको थियो, आइयो। अब गाउँ मेन कुरा गुर्जा आउँछु भन्ने थाहा थिएन। गाउँ आएर गाउँमा चाहिँ म बसेको थिएन, बेलुका 6 बजे आएको थिएँ पोखराबाट गाउँमा। अनि बिहान चाहिँ 8 बजीतिर म गुर्जा हिँडेको, अनि यहाँ चाहिँ 2 बजीतिर आइपुगेको थियौँ। अनि एकछिन गाउँतिर गइयो, घुमियो, अनि फर्केर डेउरा लिएर बसेको। अनि फेरि गुर्जा आएपछि चाहिँ मलाई उता बाटोदेखि नै यो माथि डाँडा यस्तो दामी देखिएछ कि, अनि भोलि चाहिँ यहीँ जान्छु भनेर आफै प्लान बनाएको थिएँ। कोही पनि आएन, तर म एक्लै भएँ नि, टेन्सन छैन, अब एक्लै भए नि आइयो। मैले चाहिँ नानीलाई जाऊँ भनेको, उसले पनि नाइ भनेन आयो, अनि दुईजना भइयो। पहिले नआएको भए नि म एक्लै भए नि आउँथेँ स्योर। अब अरूको आसमा हिँड्ने भने सबै त्यस्तै हो। हामी चाहिँ यो डाँडाको उता है जाने चाहिँ, यो डाँडा कटेर चाहिँ बल्ल गइन्छ हाम्रो गाउँ। हामीले अघि टिपेको अमिलो चाहिँ हो। ल अब एकछिन अमिलो खाने अनि जाने। वाउ,
ल।
खाने भए आमै त अमिलो। ए हामी त जता गयो उतै खानेकुरा पाउँछ, यस्तै हो गाउँतिरै। अहिले चाहिँ अमिलो पाइयो, अब अमिलो खाने भयो नि।
भोक लागेको।
कति वर्षपछि खानु पाएँ अमिलो। अब चाहिँ हामी आइसक्नु लाग्यौँ, लगभग 2-3 मिनट। अब यो फुल मैले उहाँ हाई क्याम्प जाँदाखेरि भेटेको थिएँ, डेन्जर धेरै यो फुल।
यस्तो यहाँ पाउनु रहेछ।
यही फुल माथि हिमालतिरै पाउँदो रहेछ। मर्दी हिमाल जाने बेला यस्तो धेरै थियो कि यो फुल। अहिले चाहिँ वाउ, यसो ल आइयो है आइयो फाइनल्ली।
उनीहरू वहीँ त
उनीहरू आफ्नै दुनियाँमा व्यस्त छन्।
सङ्गीता दिदीको
खै खानेकुरा लिएर ल्याउ त।
नमस्ते।
हामीले तिमीले गाउँबाट आउनु मान्छे ल्यायो, हामीले
उता अमिलो थियो, अमिलो टिपेर खाइसक्यौँ।
लिएर खा।
अमिलो टिभी खायो।
लिएर आऊ भनेकै हो, लिएर पनि खाइसक्यो होला क्यारे।
के हामी तिमीले फोन गरेर
जाने माथि
जाउँ
माथि नै आएको के
भर्खरै गएर आएको, कसरी जाने अब तल खुट्टा दुखेर।
छिट्टो गरेर पठाइन्छ।
हामी त्यहाँ बस्छु है।
ल ल,
खाना खाएर गयो हिँडिहाल्ने है। आज जाने।
आज जाने हो।
अँ
अब कसरी हिँड्ने चाहिँ नि यहाँ भर्खर बिहान यहाँ यस्तो आउनु।
जे होस् कैजा गएको भनौँ है।
कस्तो भयो त गुर्जा?
गुर्जा त फ्यान्टास्टिक। त्यही हो, अब सबैले घाट गरे नि रमाइलो भयो।
के झन्
रियल हो होइन भने भन अरे,
ए मोबाइल फुटालिदिउँ।
किरण
उहाँ त घाट गरे गरे यहीँ आएर नि घाट गरे अरे। केही छैन, केही छैन।
खेल्ने न।
ओ पहिरो, वाउ क्या छ, ठिकै छ। हामी दुई भाइ नभएपछि पुग्यो। म एक्लै आउने सोच्थेँ, तर यहाँ आएर पाइहाल्यो नि। क्या छ बाफ्रे, जति देखायो नि हेर्नै मन लाग्ने, जति देखायो नि देखाउनै मन लाग्ने। सो हामी चाहिँ फाइनल्ली आइसक्यो।
यहाँ चाहिँ
कस्तो दामी देखेँ है। Hello, how was
म
your trekking?
Bad bro, not good.
Why? Why?
Because he can't feel nature, bro. Yeah.
Oh, okay.
My trek is very exciting,
आज जाने तिम्रो।
Okay. Have a nice day.
very wonderful.
Have a nice day.
Nice, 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 brother.
Same.
Let me capture my face. Hello, hello.
ल, have a nice day. ल, Okay. Wow, ल, our mission is complete. गयो म आइयो है। ल, फाइनल्ली आइयो। ल, वाउ, जस्ट वाउ, बवाल। ल हेर्ने हो यहाँको यस्तो नेचुरल। वाउ, ल आइयो है त हामी फाइनल्ली यहाँ पनि। दामी भयो हाम्रो यात्रा चाहिँ, बब्बाल फ्यान्टास्टिक भयो, केही छैन। वाउ, बुगी चाहिँ उता डाँडाको पछाडि है, यहीँ बस्नुहुन्थ्यो भने म त्यहाँ नै पुगेर छोड्थेँ, तर के गर्नु यहाँ बसिँदैन, आज चाहिँ पुग्न पनि सक्दैन।
ल यही अब।
ल हाम्रो लास्ट ऊ चाहिँ यहीँसम्म हो। वाउ, हाहा, कति बवाल। ल हाम्रो मिसन चाहिँ कम्प्लिट भयो है, हाम्रो टार्गेट चाहिँ यहीँसम्म थियो। आइयो। ल एकछिन चाहिँ बसिन्छ, रेस्ट गरिन्छ, एकछिन इन्जोय गरिन्छ, रमाइलो, अनि त्यसपछि गइन्छ, फोटो खिच्ने, भिडियो खिच्ने, अनि रेस्ट गर्ने, यहाँको नेचुरल भाइब्स ल्याउने अनि जाने। वाउ, क्या छ
यसलाई चाहिँ के भन्छ भनिदियो भने लिङ्ग गान्धी।
है यसलाई लिङ्गुगानी डाँडा होइन, लिङ्गुगानी डाँडा। यो चाहिँ हामी चाहिँ यहाँ आइसक्यो। ल ल हाम्रो चाहिँ यहीँसम्म हो। अब हाम्रो पैदल यात्रा पनि सफल भयो। हिमाल कसले सक्छ हामीसँग के हो। जता हेरे नि रमाइलो, जता हेरे नि रमाइलो। गाउँ पनि हेरौँ न, गाउँ देखिन्छ नि यहाँदेखि, यस्तो दामी गाउँ देखिन्छ। अनि ऊ गुर्जा गाउँ चाहिँ त्यही है। ओइ ल गुर्जा गाउँ पछाडि, म चाहिँ माथि हो क्या। ल यहाँ पनि आइयो। ल यही हो हाम्रो चाहिँ यात्रा कम्प्लिट। अब यति भएपछि चाहिँ दिल खुस। ल ल अहिले हामी चाहिँ यहाँदेखि निस्किन लागेको है। यो चाहिँ हामी चाहिँ यहाँदेखि फर्किन लागेको। जे होस् यहाँ आउन पाइयो, एकदमै धेरै खुसी लाग्यो। अब यहाँ आउँछ भन्ने सोचेको पनि थिएन, अब त्यही पनि आइयो। पछाडि चाहिँ ट्यान ट्यान के हो हिमाल पछाडि है। वा पछि अब चाहिँ बादल पनि निस्किन लागेछ उतादेखि अलिअलि। हिमाल त लास्टै राम्रो छ नि फेरि। मेरो चाहिँ अब आजको भ्लग यति नै है। के कस्तो लाग्छ हेरिदिनु होला, अब साथ सपोर्ट दिनु होला, कस्तो भयो मलाई पनि थाहा छैन। सो त्यही हो, अब आइयो रमाइलो गरिदियो, दुईजना भयो नि आइयो। अब अरू त सबै त्यही हो नि, अब आफै आफै हिँडिरहेछन्, आफै आफै रमाइरहेछन्, हामी नै दुईजना आनन्द हिँडिरहेको छ। त्यही हो, अब हेर्दै जाऊँ कस्तो हुन्छ। मेरो हेर्नु होला, कस्तो लाग्छ भन्नु होला, साथ सपोर्ट प्रतिक्रिया दिनु होला है। मेरो भ्लग चाहिँ आजको लागि यति नै। सबैजनालाई चाहिँ फेरि फेरि नयाँ भिडियो आउँदै गर्छ। सबैजनालाई चाहिँ बाई बाई है त ल।